आजको वचन म सुरु गर्न चाहन्छु। आजको वचनको शीर्षक चाहिँ रहेको छ ख्रीष्टमा जरा गाडिएको मानिस भनेर यहाँ शीर्षक लेखेको छु।
पिडिएफको।
अनि ख्रीष्टमा जरा गाडिएको मानिस चाहिँ कस्तो हुन्छ भन्ने कुरा हामी हेर्नेछौँ। कलसी 2 अध्यायको 6 र 7 म पहिला पढिदिनेछु। कलसी 2 अध्यायको 6 र 7 यसरी लेखेको छ, यसकारण जसरी ख्रीष्टलाई तिमीहरूले ग्रहण गर्यौ त्यसरी नै उहाँमा जीवन बिताओ। धन्यवाद दिनमा प्रशस्त हुँदै तिमीहरूलाई शिक्षा दिए बमोजिम उहाँमा जरा गाडिएका र निर्माण भएका र विश्वासमा दरिला भएका हौ भनेर यहाँनिर पावलले कलसीको मण्डलीलाई लेखेको पत्रमा यहाँ भन्दछ। हामी सुरुमा कलसीको मण्डलीलाई पावलले किन चिठी लेख्यो भन्ने कुरा छोटकरीमा हेर्नेछौँ। एफिससमा हुँदाखेरि इपाफ्रास भन्ने व्यक्ति जसले चाहिँ पावलबाट सुसमाचार सुन्यो र अनि उसले सुसमाचार सुनेर प्रभु येशूलाई ग्रहण गर्यो र अनि त्यसपछि चाहिँ उसले कलसीमा गएर चाहिँ मण्डली निर्माण गर्यो। अनि उसले निर्माण गरेको मण्डली निरन्तर रूपमा बढिरहेको थियो र अनि बिचमा गएर चाहिँ त्यहाँ के समस्या भइदियो भन्दा झुटा शिक्षाहरू चाहिँ त्यहाँभित्र आइदियो, विभिन्न प्रकारको बहकाउने शिक्षाहरू अनि परमेश्वर विरुद्धको शिक्षाहरू अनि खराब शिक्षाहरू चाहिँ त्यहाँ आइदियो। अनि त्यस कारणले गर्दा इपाफ्रासले चाहिँ पावललाई अनुरोध गरेर पावललाई चिठी लेख्छ, हाम्रो मण्डलीमा चाहिँ यसरी झुटा शिक्षाहरू आइरहेको छ अनि तपाईँले चाहिँ हाम्रो मण्डलीलाई चाहिँ शिक्षा एउटा साँचो शिक्षाको पत्र चाहिँ लेखिदिनुहोस् भनेर अनुरोध गर्दछ। किन पावललाई अनुरोध गर्यो भन्दाखेरि त्यति बेला मध्यपूर्वमा चाहिँ पावल चाहिँ एकदमै प्रख्यात वक्ता भइसकेको थियो। सुसमाचार सुनाउनको निम्ति चाहिँ माहिर व्यक्ति थिए। जसरी हामी अहिलेको समयहरूमा धेरै व्यक्तिहरू सुसमाचार सुनाउनको निम्ति माहिर व्यक्तिहरूलाई चाहिँ ठुल्ठुलो सम्मेलनहरू अनि ठुल्ठुलो सुसमाचार कार्यक्रमहरूमा बोलाउँछौँ। र अनि केही समय अगाडिको अमेरिकाको शक्तिशाली घटना हामी हेर्छौँ भनेदेखि बिली ग्रामले चाहिँ सुसमाचार सुनाउँदा हरेक अनि एउटा सभामा चाहिँ एउटा सुसमाचार सुनाउँदा चाहिँ हजारौँ मानिसहरूले चाहिँ ग्रहण गरेको, उहाँको जीवनबाट शक्तिशाली कामहरू भएको कुराहरू चाहिँ हामी पाउँदछौँ। त्यसै गरी त्यस्तै अवस्थामा पावल त्यो अवस्थामा हुनुहुन्थ्यो र अनि पावलले चिठी लेख्दछ कलसीको मण्डलीलाई। अनि चिठी लेख्ने क्रममा चाहिँ यहाँनिर चाहिँ 2 अध्यायको 6 र 7 चाहिँ यहाँनिर ख्रीष्ट येशू द्वारा चाहिँ जीवन र छुटकारा आउँछ भनेर त्यहाँनिर 6 पदको अघिल्लोपट्टि हामीले शीर्षकलाई पनि पाउँदछौँ। यहाँनिर चाहिँ हामीले चाहिँ पावलले चाहिँ मण्डलीलाई, कलसीको मण्डलीलाई चाहिँ अनुरोध, यो आज्ञा दिएको छ। 10 आज्ञा परमेश्वरले दिनुभयो मोशालाई, त्यो पनि एउटा आज्ञा जस्तै कलसीको मण्डलीलाई पनि पावलले आज्ञा दिएको छ। जसरी तिमीहरूले ख्रीष्टलाई ग्रहण गर्यौ त्यही अनुसारको जीवन बिताओ भनेर त्यहाँनिर भनेको छ। त्यसै ख्रीष्टलाई मानिसले विश्वास गर्दैन, ख्रीष्टको सुसमाचार मानिसको हृदयमा पर्दछ र अनि परमेश्वरको वचनको सत्यता जब त्यो मानिसले थाहा पाउँदछ र अनि प्रभु येशूलाई मुक्तिदाता भनिकन ग्रहण गर्दछ। किनभने परमेश्वरको पुत्र चाहिँ यस पृथ्वीमा आउनुभयो मानिस जातिको पाप अधर्म छुटकारा दिनको निम्ति, मानिसलाई उद्धार गर्नको निम्ति यस संसारमा आउनुभएको कुरा जब त्यो मानिसले थाहा पाउँदछ अनि उसले ख्रीष्टलाई ग्रहण गर्दछ। अनि दोस्रो आज्ञा हामी पाउँदछौँ, 7 पदमा पाउँदछौँ, धन्यवाद दिनमा प्रशस्त हुँदै भनेर भनेछ। धन्यवादी हामी किन हुन्छौँ भनेर भन्दाखेरि ख्रीष्टले हामीलाई जीवन दिनुभयो, ख्रीष्टले हामीलाई उद्धार र मुक्ति दिनुभयो, हाम्रो पापको निम्ति उहाँ क्रुसमा चढ्नुभयो अनि हाम्रो पापको निम्ति उहाँले आफ्नो कोर्राको चोट सहनुभयो अनि उहाँले कुनै पाप नगरे तापनि उहाँ चाहिँ निर्दोष थुमा जस्तै उहाँ क्रुसमा मर्नुभयो। अनि हामीले धन्यवाद किन दिन, धन्यवादी किन हुनुपर्छ भनेर भन्दाखेरि मैले जानुपर्ने क्रुसमा ख्रीष्ट येशू जानुभयो, मैले खानुपर्ने कोर्राको चोट येशूले खानुभयो, मैले बोक्नुपर्ने क्रुस येशूले बोक्नुभयो। म चाहिँ नरक र अन्धकारको त्यो अग्निमय कुण्डमा गइरहेको मानिसलाई चाहिँ उहाँले उद्धार गर्नुभयो। र अनि मैले सहनुपर्ने थुकाइ र कुटाइ निन्दा चाहिँ येशूले सहनुभयो। अनि त्यो कुरा जब हामी थाहा पाउँछ भने हामी धन्यवादी नरहिकन नदिकन रहन सक्दैनौँ। त्यसै कारण पावलले त्यो कुरालाई फेरि याद दिलाउँदछ, धन्यवाद दिनमा चाहिँ प्रशस्त हो। प्रभु तपाईँले मेरो निम्ति कोर्राको चोट सहनुभयो, तपाईँले मेरो निम्ति गिल्ला सहनुभयो भन्ने कुरा चाहिँ हामीले धन्यवादी हुनुपर्दछ भन्ने कुरा चाहिँ हामी पाउँदछौँ। अनि अर्को पाउँदछौँ शिक्षामा जरा गाडिएको। यहाँनिर तिमीहरू चाहिँ शिक्षा दिए बमोजिम उहाँमा जरा गाडिएका र निर्माण भएका हो भनेर भन्नुभयो। जरा गाडिएको मानिस किन हुनुपर्दछ भनेर भन्दा यदि हामी ख्रीष्टमा जरा गाडिएको छैनौँ भने ख्रीष्टमा हामीले चाहिँ परमेश्वरको वचनको शिक्षामा चाहिँ हामीले गहिरो रूपमा हामीले जानेका छैनौँ भनेदेखि यहाँनिर 2 अध्यायको 4 पदमा हामी पाउँदछौँ, म यो भन्दछु कि बहकाउने वचनले कसैले तिमीहरूलाई नछलोस् भनेर भनेछ। यदि शिक्षामा बलियो भएन भने चाहिँ हाम्रो जीवनमा चाहिँ बहकाउने वचन चाहिँ आउँदछ र अनि बहकाउने वचनले चाहिँ हामीलाई छल गर्दछ। अनि हामी त्यही अध्यायको 2 अध्याय कलसी 2 अध्यायको 8 हामी हेर्छौँ भने ध्यान देऊ कि कसैले दर्शनशास्त्र र खोक्रो छलद्वारा तिमीहरूलाई शिकार नबनाओस्, जो ख्रीष्टका अनुसार होइनन् तर मानिसको परम्परा र विश्वासका आधारभूत सिद्धान्तहरूमाथि अडिएका हुन्छन्। मानिसले बनाएको सिद्धान्त मनगणन्ते कुराहरूमा चाहिँ अडिएको कुराहरूमा चाहिँ हामीलाई बहकाएर लैजान सक्छ। जबसम्म हामी चाहिँ ख्रीष्टमा जरा गाडिएको छैन भने चाहिँ हामीलाई त्यो कुरा आउँदछ। त्यसै कारण तिमीहरू चाहिँ ख्रीष्टमा जरा गाडिएको हौ र ख्रीष्टमा निर्माण भएको हौ भनेर चाहिँ त्यहाँनिर पावलले चाहिँ कलसीको मण्डलीलाई लेख्दछ। अनि ख्रीष्टमा जरा गाडिएको मानिस कस्तो हुन्छ भनेर हामी भजन सङ्ग्रह 1:2 र 3 हामी पाउँदछौँ। धन्य हो त्यो मानिस जो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, त्यसले त्यसको पात कहिले ओइलाउँदैन, त्यसले जे पनि गर्छ त्यो सफल हुन्छ भनेर चाहिँ त्यहाँनिर हामी पाउँदछौँ भने यर्मिया 17:7 र 8 पनि हामी त्यहाँनिर पाउँदछौँ ख्रीष्टमा जरा गाडिएको मानिस कस्तो हुन्छ भनेर। यहाँनिर 7 र 8 यसरी लेख्दछ, तर त्यो मानिस धन्यको हो जसले परमप्रभुमा भरोसा राख्दछ, जसको आशा परमप्रभु हुनुहुन्छ। त्यो पानीको किनारमा रोपेको रुख जस्तै हुनेछ, जसले आफ्ना जराहरू खोलाका किनारमा फिजाएको हुन्छ। गर्मी हुँदा त्यो डराउँदैन, त्यसका पातहरू सधैँ हरियो हुन्छ। खडेरीको समयमा त्यसलाई केही चिन्ता हुँदैन र त्यसले फल फलाउन कहिले चुक्दैन भनेर भनेछ। किनभने जब परमेश्वरको वचनमा हामी शिक्षामा जरा गाडिएका हुन्छौँ, निर्माण भएका हुन्छौँ, अनि हाम्रो चाहिँ जरा चाहिँ लामो भएको कारण चाहिँ हतपत सानोतिनो कुराहरूले चाहिँ हामीलाई बहकाउन सक्दैन। अनि त्यो कुरा चाहिँ यहाँनिर पावलले हामीलाई शिक्षा दिँदछ। अनि हामीले प्रभु येशूले पनि भन्नुभएको छ नि, उखानद्वारा प्रभु येशूले के भन्नुभयो भन्दाखेरि यदि त्यो घर बनाउनेहरू त्यो चट्टानमाथि बनाएको घर जस्तो यदि हामी भएन, हाम्रो घर चाहिँ हामीले त्यसरी बनाएन भने चाहिँ हाम्रो घर चाहिँ के हुन्छ त, ढल्दछ भनेर चाहिँ चट्टानमाथि बनाएको घर चाहिँ हुरै बतास आँधी बेरी जस्तो सुकै परिस्थिति आए पनि ढल्न सक्दैन, त्यो चाहिँ एकदम बलियो हुन्छ भनेर चाहिँ भनिएको छ। अनि ख्रीष्टमा जरा गाडिनु भनेको चाहिँ हामी चाहिँ परमेश्वरमा बलियो रूपमा निर्माण हुनु हो। परमेश्वरमा हामी बलियो रूपमा निर्माण भएर महिमा, परमेश्वरको महिमा गर्ने, परमेश्वरको आराधना गर्ने, परमेश्वरलाई पछ्याउने। अनि जसरी अघि हामीले कुरा गऱ्यौँ, यदि हाम्रो विश्वास बलियो छ भने चाहिँ सङ्गति जान चाहिँ हामीलाई उत्साह लाग्छ, प्रार्थना गर्न चाहिँ हामीलाई प्रेरणा मिल्दछ, अनि सुसमाचार सुनाउन हामीलाई प्रेरणा मिल्दछ।
अनि वचन अध्ययन गर्नलाई हामीलाई प्रेरणा मिल्दछ भनेर हाम्रो भुवन भाइले हामीलाई भन्नुभयो।
दाइ,
भनेदेखि साँच्चै हामी त्यो प्रकारको जीवन चाहिँ
तपाईँलाई अलिकति डिस्टर्ब गरेँ ल। सुनिल भाइ आउनु खोजेको थियो, एकछिन रोकेँ तपाईँलाई, सरी, माफ गर्नुहोस्। सुनिल भाइ आउनु खोजेको थियो, हामी भिजनमा रहेनछ, ग्रुपमा आउन खोजेको, कसरी आउने भन्दैछ। तपाईँलाई रोकिहालेँ मैले।
जोइन गरेको थिएँ मैले सुनिल भाइलाई।
जोइन गरेको, त्यसमा आउनु भनेको खोइ छैन, मेरोमा जोइनै देखाएन भन्छ। तपाईँलाई रोकेँ, माफ गर्नुहोस् है।
ए हुन्छ, म यहाँबाट जोडिदिइहाल्छु। अनि ख्रीष्टले पनि हामीलाई ख्रीष्टमा जरा गाडिएको त्यो चट्टानमाथि बनाएको घर जस्तै बनाउनको निम्ति चाहिँ हामीलाई प्रेरणा दिनुहुन्छ। अनि यहाँनिर हामी पाउँदछौँ अर्को आज्ञा के पाउँदछौँ भन्दा विश्वासमा दरिलो हो भनेर भनेको कुरा पाउँदछौँ। अघि जसरी हामी भुवन भाइसँग हामीले छलफल गर्दाखेरि विश्वासको कुरा ल्याउनु भयो। विश्वास चाहिँ हामीसँग रायोको दाना जत्रो विश्वास भयो भने पनि तिमीले यो पहाडलाई हटिजाऊ भन्दाखेरि त्यो हट्नेछ भनेर प्रभु येशूले एउटा उखानद्वारा पनि भन्नुभएको कुरा हामीले निकालेका थियौँ। साँच्चै नै विश्वास भनेको कुरा चाहिँ हाम्रो जीवनमा एकदमै महत्त्वपूर्ण कुरा हुँदछ। अनि विश्वास यदि हामीमा बलियो विश्वास भएन भने हामीलाई चाहिँ बहकाउने कुराहरूले चाहिँ सजिलैसँग बहकाउन सक्दछ। परमेश्वरमाथिको विश्वास छैन, हामीले स्वार्थको रूपमा परमेश्वरलाई हामीले पछ्याइरहेका छौँ भनेदेखि पनि हाम्रो चाहिँ त्यो परमेश्वरमा जरा गाडिएको नभएर चाहिँ हामी चाहिँ हाम्रो एउटा स्वार्थी रूपमा चाहिँ परमेश्वरलाई हामीले चिनेका रहेछौँ भन्ने कुराहरू हामी थाहा पाउँदछौँ। अनि कति मानिसहरूको जीवनमा चाहिँ उनीहरू ब्याकस्लाइड हुनेको कारणमा चाहिँ पहिलो कुरा के पाउँदछ भन्दा उनीहरूको विश्वास चाहिँ कमजोर रहेछ। उनीहरू चाहिँ आफ्नो स्वार्थमा चाहिँ परमेश्वरलाई चिनेको भान बनाएर चाहिँ मण्डली आइरहेको रहेछ भन्ने कुराहरू हामी थाहा पाउँदछौँ। हाम्रो मण्डलीमा पनि कतिजना विश्वास गरेर पनि संसारतिर गएका घटनाहरू पनि हामी पाउँदछौँ। अनि हाम्रो मण्डलीमा त्यो प्रकारको घटनाहरू हामी पाउँदछौँ। अनि हामी चाहिँ हाम्रो विश्वास चाहिँ कस्तो छ, परमेश्वरमा चाहिँ हामीले कसरी हाम्रो जरा गाडिएको छ, परमेश्वरमा हाम्रो विश्वास कति बलियो छ भन्ने कुरा चाहिँ हामीले पनि जाँच्नु चाहिँ एकदमै जरुरी छ। विश्वासमा दरिलो हुन चाहिँ जरुरी छ भनेर हामीलाई कलसीको पुस्तक 2 अध्यायको 7 र 8मा, 6 र 7मा हामी पाउँदछौँ। पावलले यो मण्डलीलाई बलियो हुनको निम्ति दिनुभएको त्यो एउटा शिक्षा हो। र अनि एफिसीको पुस्तक 3 अध्यायको 16 र 17मा पनि हामी विश्वासको बारेमा हामी पाउँदछौँ। एफिसीको पत्र 3 अध्यायको 16 र 17मा यहाँ यसरी लेखेको छ, म प्रार्थना गर्छु कि उहाँका महिमाको सम्पत्ति अनुसारको शक्तिले उहाँका आत्माद्वारा भित्री मनुष्यतामा तिमीहरूलाई शक्तिशाली पारुन्। पावलले चाहिँ यहाँ एफिसीको मण्डलीलाई म प्रार्थना गर्छु कि उहाँका महिमाको सम्पत्ति अनुसारको शक्तिले उहाँका आत्माद्वारा अनि तिमीहरूको भित्री मनुष्यतामा चाहिँ तिमीहरूलाई शक्तिशाली पारुन् भनेर चाहिँ पावलले चाहिँ एकदमै आत्मिकी कुरा यहाँ गर्दछ। परमेश्वरको आत्माले चाहिँ हाम्रो हृदयमा चाहिँ त्यो प्रकारको विश्वास हालिदिउन्, परमेश्वरले हामीलाई त्यो प्रकारले डोर्याउन् भन्ने कुराको पावलले प्रार्थना गर्दछ। विश्वासद्वारा ख्रीष्ट तिमीहरूका हृदयमा बास गरून् र प्रेममा जरा गाडिएका र दरिला भएर सबै सन्तहरूसँग चौडाइ, लमाइ, उचाइ र गहिराई के रहेछ सो बुझ्ने शक्ति प्राप्त गर्न सक भनेर चाहिँ यहाँ 18 पदसम्म चाहिँ हामीले जरा गाडिएको व्यक्तिको बारेमा चाहिँ पावलले एफिसीको मण्डलीलाई पनि लेखेको कुरा पाउँदछौँ। हामी जरा गाडिन किन आवश्यक छ, परमेश्वरमा बलियो हुन किन आवश्यक छ भन्दाखेरि हामीलाई बहकाउने शिक्षाहरूले चाहिँ हामीलाई बहकाएर लैजान नसकोस्, तर हामी वचन अध्ययनमा एउटा हौसला लिएर प्रार्थनामा एकदमै जोसिलो भएर सङ्गतिमा जोसिलो भएर जब हामी बढ्नको निम्ति चाहिँ हामीलाई चाहिँ यो जरा गाडिएको विश्वासी मण्डली हुनको निम्ति चाहिँ पावलले हामीलाई प्रेरणा दिन्दछ। यहाँहरूलाई म एउटा उदाहरण भन्न चाहन्छु। फिलिपिन्सको रिगो डोमिङ्गो भन्ने व्यक्ति, जसको चाहिँ जवान अवस्थामा उहाँले एउटा आँखा गुमाउनु भएको थियो र उहाँ चाहिँ एमडी मास्टर डिग्री पढ्नको निम्ति बाइबल कलेजमा जानुभएको थियो। अनि बाइबल कलेजमा उहाँले अध्ययन गर्ने क्रममा चाहिँ समय समयमा चाहिँ उहाँको आँखा चाहिँ अलि धमिलो देखेको कारण कति अक्षरहरू उहाँले चिन्न सक्नुहुन्थेन। तर उहाँसँगै पढ्ने एकजना साथीले तपाईँले यदि माइन्ड गर्नुहुन्न भने म तपाईँलाई प्रश्न सोध्नेछु, तपाईँले झर्को नमानिकन उत्तर दिनुहोस् भनेर जब साथीले प्रश्न सोध्यो, तपाईँको एउटा आँखा के कारणले गुम्न पुग्यो भनेर भन्दा त्यो व्यक्तिले, रिगो डोमिङ्गो भन्ने व्यक्तिले, म जवान अवस्थामा हुँदाखेरि मेरो आँखामा क्यान्सर लाग्यो र अनि मैले त्यो आँखा चाहिँ गुमाउनु पर्यो भनेर उसले आफ्नो गवाही दियो। अनि जब ऊ केही समयपछि उसले आफ्नो छोरीलाई लिएर आयो अनि उसको छोरीको दुइटै आँखा थिएन। फेरि अनि त्यो साथीले सोध्यो, तपाईँको यो छोरीको दुइटै आँखा के भयो, केही बताउन सक्नुहुन्छ कि भनेर भन्दा उसले यसरी त्यो साथीलाई जवाब दियो, मेरो छोरी चाहिँ 5 वर्षको हुँदा उसलाई चाहिँ दुइटै आँखामा क्यान्सर भयो र अनि अपरेसनको निम्ति थिएटरमा लगियो। अपरेसन गरेर आराम कक्षामा बस्दै गर्दा जब उसको होस खुल्यो र अनि उसले चाहिँ अक्कासी भन्न थाल्यो, मेरो यो कोठामा कसले बत्ती निभायो भनेर। जब त्यो छोरीले त्यसरी प्रश्न गर्यो अनि रिको डोमिङ्गो र उसको श्रीमती चाहिँ भक्कानेर रोयो। छोरीलाई जवाफ दिने शब्द नै उनीहरूसँग भएन र अनि उनीहरू भक्कानेर दुवैजना एक ठाउँमा मुचरा परेर रोयो। र अनि छोरीले भन्दछ, जसको नाम चाहिँ प्रिस्की, अनि प्रिस्कीले भन्दछ, तपाईँहरू किन रुनु भएको, किन जवाफ नदिनु भएको भन्दा अनि उसको बुवाले चाहिँ मनलाई एकदमै कठोर बनाएर चाहिँ भन्दछ, छोरी यहाँ कसैले बत्ती निभाएको छैन, सत्यता यही हो कि तिम्रो दुवै आँखामा क्यान्सर भएको कारण तिम्रो दुवै आँखा गुमाउन परेको छ, यहाँ चाहिँ बत्ती बलिरहेकै छ भनेर त्यो छोरीलाई जवाफ दिँदा त्यो छोरीले यस्तो प्रकारले उत्तर दिए, बुवा, ड्याडी, मम्मी, आजदेखि तपाईँ नरुनुहोस्, किन रुनुहुन्छ, नरुनुहोस्, आजदेखि मेरो दुईटा आँखा चाहिँ मेरो बाबा र मम्मी हो भनेर जब त्यो छोरीले त्यो उत्साहको वचन दियो अनि त्यो आमा र बुवा चाहिँ एकदमै भक्कानियो। र अनि उसलाई ऊ निको भएपछि ऊ घर गयो, उसलाई ब्लाइन्ड स्कुलमा पढ्नको निम्ति भर्ना गर्यो। अनि अहिले ऊ 31 वर्षको उमेर भइसक्यो र अनि ऊ स्कुलमा कहिल्यै पनि सेकेन्ड भएन, हरेकपल्ट ऊ फर्स्ट फर्स्ट भए। र अनि त्यो व्यक्तिको जीवनमा चाहिँ हामी के पाउँदछ भने उसले चाहिँ ख्रीष्टमा जरा गाडेको कारण उसको जीवनमा कति ठुलो आँधीबेरी आउँदाखेरि पनि ऊ हताश भएन, परमेश्वरदेखि टाढा भएन, तर परमेश्वरमा बलियो हुँदै गए र परमेश्वरलाई उसले त्यागेन। अनि त्यसै कारण कलसीको पुस्तक 3 अध्यायमा हामी पाउँदछौँ, पावलले यो कुराहरू भनेर गइसकेपछि 3 अध्यायमा चाहिँ पावलले हामीलाई माथिको कुरामा मन लगाऊ जो चाहिँ अनन्तको हो भनेर कलसीको पत्रमा हामीले यसरी लेखेको पाउँदछौँ। यसकारण यदि तिमीहरू ख्रीष्टसँग जी उठाइएका छौ भने माथिका कुराहरूको खोजी गर, जहाँ ख्रीष्ट हुनुहुन्छ र परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नुभएको छ। माथिका कुरामा मन लगाऊ, पृथ्वीमा भएका कुरामा होइन। पृथ्वीमा भएका कुरामा हामी मन लगाउँछ भने हाम्रो जीवनमा अनेक परिस्थितिहरू आउँछ, अनेक समस्याहरू आउँदछ। अनि त्यो समस्या चाहिँ मेरो जीवनमा पनि आयो, एकदम भयानक खरेडीको समय आयो। जब म 2021मा नेपालमा सङ्गति घरमा बसेर आफ्नै परिवारसँग सङ्गति पनि गर्छु र अनि आफ्नो आम्दानीको स्रोत पनि बनाउँछु भनेर जब मैले व्यवसाय सुरु गरेँ अनि म एकदमै चुर्लुमै डुबेँ।
अनि त्यो चुर्लुमै डुब्दाखेरि हरेक व्यक्तिहरूलाई चाहिँ सहायताको निम्ति मैले अनुरोध गरेँ। मेरो आफ्नो दाजुभाइहरूलाई, मेरो साथीहरूलाई, मेरो आफन्तहरूलाई अनुरोध गरेँ, तर कतैबाट पनि सहायता पाउन सकेन। र अनि म यस्तो अवस्थामा पुगेको थिएँ, मैले केही समय अगाडि यहाँहरूलाई पनि भनेको थिएँ, मण्डलीमा भेटी हाल्नको निम्ति पनि मसँग पैसा थिएन। तर दिदीबहिनी सङ्गतिको निम्ति मेरो श्रीमतीले राखेको त्यो दिदीबहिनी सङ्गतिको भेटी चाहिँ मैले त्यहाँबाट चलाएर चाहिँ मैले आफ्नो भेटी हालेँ। र अनि जब मैले मेरो श्रीमतीको घाँटीको सिक्री बेच्नु पर्यो, अनि कानको रिङ बेच्नु पर्यो, र अनि त्यस्तो अवस्था भएर गयो। तर मैले त्यति बेला पनि परमेश्वरमा चाहिँ कहिले पनि परमेश्वरदेखि टाढा गएन। सङ्गतिलाई मैले कहिले पनि छुटाएन। मण्डलीलाई उत्साह दिनुपर्ने कुरामा, मण्डलीलाई डोर्याउनु पर्ने कुरामा मैले कहिले पनि पछि हटेन। अनि किनभने मैले चाहिँ ख्रीष्ट साँचो हुनुहुन्छ, उहाँमा मात्रै सबै कुरा सम्भव छ। मानिसको जीवनमा अनेक कष्ट र परिस्थितिहरू, अभाव र समस्याहरू आउँदछ भन्ने कुरा मैले बुझेको थिएँ। र अनि जब मैले 35 वर्ष भयो, अब मलाई कुनै जागिर खाने अवसर मिल्छ कि भन्ने सरकारी कर्मचारीलाई मैले सोद्धाखेरि उहाँले भन्नुभयो, 35 वर्षसम्म मात्रै लोकसेवामा लड्न सकिन्छ, त्यसपछि सकिँदैन। बरु तपाईँको उमेर अब 35 कटिसक्यो, अब तपाईँलाई कुनै अवसर त छैन, तर म हुलाकमा चाहिँ जागिर लगाइदिन सक्छु, म कोसिस गर्छु भनेर भन्नुभयो। तर मेरो पसलमा आउने एकजना ग्राहक थियो जो चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कमा एकाउन्टेन्ट काम गर्नुहुन्छ उहाँले विशेष काउन्टरमा। अनि उहाँले चाहिँ त्यो कुरा सुनिरहनु भएको रहेछ। पछिचोटि आउँदाखेरि उहाँले भन्नुभयो, तपाईँ यति मेहनती मान्छे, तपाईँ कोरियन भाषा पढ्नु, तपाईँले सिधै पास गर्न सक्नुहुन्छ, तपाईँ यति मेहनत गर्नुहुन्छ अनि यति मेहनत तपाईँले कोरियन भाषामा गर्नु, तपाईँ सफल हुनुहुन्छ, तपाईँले सिधै नाम निकाल्न सक्नुहुन्छ, कोरिया जान सक्नुहुन्छ, तपाईँले राम्रो आर्जन गर्न सक्नुहुन्छ भन्ने कुरा जब उहाँले मलाई भन्नुभयो, त्यति बेला चाहिँ मेरो एकदमै दिमागमा त्यो कुरा चाहिँ एकदमै क्लिक भयो। र अनि नभन्दै त्यही दिन बेलुका नै मैले कोरियन भाषा कहाँ कहाँ पढ्न पाइन्छ, निजगढमा पनि छ कि छैन भनेर मैले सर्च गरेर हेर्दा निजगढमा पनि इन्स्टिच्युट भेटाएँ। र अनि मैले तुरुन्तै त्यो इन्स्टिच्युटमा कल गरेर अनि मैले भाषाको क्लास के हुँदैछ, कसरी लिन सकिन्छ भन्ने कुरा गर्दाखेरि भोलि नै आउनुहोस्, अब हाम्रो क्लासहरू भइराखेको छ, तर तपाईँलाई त्यो ग्रुपमा जोइन गराउँछु भनेर भन्नुभयो। र अनि बेलुका हामी दुईजना श्रीमान र श्रीमती भएर प्रार्थना गऱ्यौँ, एकदमै हात जोड्यौँ, हामी रोयौँ परमेश्वरको सामु, प्रभु तपाईँको इच्छा भयो भने मेरो निम्ति यो ढोका खोलिदिनुहोस्, मेरो जीवनमा आएको यो खरेडीलाई चाहिँ तपाईँले विजयमा परिणत गरिदिनुहोस् भने हामी एकदमै प्रार्थना गरे। दुईजना हामी ढुङ्गामाथि, मुटुमाथि ढुङ्गा राखिकन हाँस्नु परेछ भनेर चाहिँ नारायण गोपालको गीत जस्तै हामीले त्यसरी एउटा नेपालमा बसेर केही गर्छु र अनि मण्डलीमा सेवा गर्छु, सङ्गति गर्छु भनेर सोचेको मान्छे, विदेशमा कहिले जाँदिनँ भनेको मान्छे, तर मुटुमा ढुङ्गा राखेर चाहिँ मैले त्यो निर्णय गरेँ। र अनि जब मैले निर्णय गरेँ अनि दिनमा 16 घन्टासम्म पनि मैले पढेँ र अनि पढेर मेरो ध्यान चाहिँ पुरै पढाइमाथि थियो अनि व्यापार व्यवसायलाई पनि व्यवस्थापन गर्दै थियो। तर सबै कुरामा परमेश्वरले चाहिँ हामीलाई के दिनुभयो? विजय दिनुभयो। हामीलाई खानको निम्ति जतातताबाट भए पनि हामीलाई जुट्यो। तर यहाँ आउने अवस्था आउने बेलासम्म पनि हामीलाई कठिन परिस्थितिहरू थियो, तर पनि परमेश्वरले सबै कुरामा सहायता गर्नुभयो। र अनि परमेश्वरले यहाँ कोरिया ल्याउनु भएको उद्देश्य साँच्चै नै मैले चाहिँ परमेश्वरको निम्ति आराधना गर्नुपर्छ, उहाँको महिमा गर्नुपर्छ भन्ने कुरा पनि मैले सिकेको छु। र कोरियाको मण्डलीहरूबाट पनि मैले धेरै कुराहरू सिकिरहेको छु। साँच्चै नै ख्रीष्टमा जरा गाडिएको मानिस चाहिँ गनगन गर्ने होइन, चिन्ता र फिक्रीमा बस्ने होइन, तर विजयको जीवन जिउन सक्दछ। आजको वचनले हामीलाई विश्वास, प्रेम र परमेश्वरको वचनमा जरा गाडेर जीवनलाई स्थिर बनाउन कति महत्त्वपूर्ण छ भन्ने कुराको हामीलाई फेरि पनि वचनले हामीलाई झकझक्याउँदछ, परमेश्वरको शिक्षाले हामीलाई झकझक्याउँदछ। परमेश्वरमा हामी जरा गाडिन एकदमै महत्त्वपूर्ण छ। परमेश्वरमा अगाडि बढ्न हामी महत्त्वपूर्ण छ। हामीले माथिको कुरामा मन लगाउनु, परमेश्वरमा मन लगाउनु चाहिँ एकदमै जरुरी छ। अनि हामी जरा गाडिएका मानिस, ख्रीष्टमा जरा गाडिएका मानिस हुन चाहिँ एकदमै जरुरी छ। यति भन्दै मेरो वचनलाई यहीँ राख्दछु। हुन्छ, सबैलाई जय मसीह।